एउटा अर्को पनि सन्देश दिन्छु मिडिया मार्फत।
हो।
म पनि तपाईँको एउटा युवा नै हुँ। त्यो अब आफ्नो कार्यशैलीमा फरक पर्छ। अब मेरो कार्यशैलीमा मैले त्यो तालिम सिपमूलक दिएँ भने त्यसलाई दिएर पनि हुँदैन, त्यसको फिडब्याक लिनुपर्छ।
हो।
म के अरे प्रत्येक दिन विदेशी रहेको छ होइन, र पनि अब बेरोजगारीको कारणले अहिले तपाईँको चाहिँ निर्वाचन प्रहरीमा हेर्नुहोस् लाइन कति लागेको छ।
हो। हो।
त्यसको लागि सिपमूलक कुराहरू, आय आर्जनका कुराहरू, त्यस्ता सिपमूलक आय आर्जनका कुराहरूको लागि अभिमुखीकरण तालिमहरू उपलब्ध गराएर
हो।
तपाईँले देखिराख्नु भएको छ श्रम संस्कृति पार्कमा आउने जानेहरूको निकै भिड रहेको छ।
स्वरोजगारको कुराहरू पनि मैले चाहिँ त्यसको पहिले विदेशिनुभन्दा पहिले युवाहरूलाई चाहिँ यहीँ प्रदेशमै एकदमै त्यसको अगाडि मैले एकदमै पहिलो प्रायोरिटीमा त्यसलाई राखिरहेको छु।
युवाहरू चाहिँ के गुनासो गर्नुहुन्छ भने धेरैजना मन्त्री फेरिसक्नुभयो होइन, चेन्ज भइसक्नुभयो, तर धेरैजना मन्त्रीले पनि तपाईँले जस्तो भन्नुभयो उहाँले पनि त्यस्तै भन्नुभएको छ।
हजुर
तर अहिले युवाहरूले विदेशिनु पर्ने बाध्यता छ, दिनौदिन विदेशिरहेका छन् युवाहरू।
हजुर,
धेरैजना मन्त्री बनेर आउनुहुन्छ, उहाँहरूले भन्नु त हुन्छ, तर कति त्यो चाहिँ अझै पनि युवाहरूलाई चाहिँ समेट्न नसकेको हो कि जस्तो पनि देखिन्छ क्या, युवाको यो गुनासो पनि छ।
धन्यवाद। त्यो एकदम जायज पनि हो। अहिलेसम्म के अरे प्रत्येक दिन विदेशी रहेको छ होइन, र पनि अब बेरोजगारीको कारणले अहिले तपाईँको चाहिँ निर्वाचन प्रहरीमा हेर्नुहोस् लाइन कति लागेको छ, त्यो बेरोजगारीको कारण हो।
हो। हो। बेरोजगारी।
त्यसकारण त्यसलाई चाहिँ मैले एकदम मनन गरेको छु। त्यसलाई चाहिँ मैले पहिलो केही न केही सुरुवात चाहिँ पक्कै गर्छु। अब पहिला के भयो कसो भयो म त्यसमा जान्न, मैले के गर्नुपर्छ त्यसमा मैले चाहिँ तत्पर छु।
भनेपछि युवालाई स्वरोजगार बनाउनको लागि चाहिँ, युवालाई चाहिँ विदेशिनबाट बचाउनको लागि, जोगाउनको लागि चाहिँ नेपालमा कुन कुरालाई चाहिँ प्राथमिकता, प्रायोरिटी दियो भने चाहिँ हुन्छ जस्तो लाग्छ?
पहिले तपाईँको चाहिँ राम्रो सोध्नुभयो। त्यसको लागि सिपमूलक कुराहरू, आय आर्जनका कुराहरू, त्यस्ता सिपमूलक आय आर्जनका कुराहरूको लागि अभिमुखीकरण तालिमहरू उपलब्ध गराएर सानो मझौला तपाईँको उद्योगहरू कल कारखानाहरूको अवधारणा ल्याएर उद्योगपतिहरूले ल्याएर ठाउँ ठाउँमा त्यसरी उद्योगको स्थापना गरेर त्यसमा युवाहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने।
हो। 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 हो।
कोही युवा आफै गर्छ भने जसरी कृषिजन्य दुध डेरीहरू भयो, मेरो कृषि अन्तर्गतै धेरै कुराहरू छन्, ती कुराहरूलाई उसले आफै आत्मनिर्भर भएर केही व्यवसायहरू सिपमूलक कार्यक्रमहरू को लागि उत्साहित गराएर मन्त्रालयबाट त्यसमा केही प्रमोट गरेर उहाँलाई आत्मनिर्भर भएर आफै पनि त्यसमा विभिन्न अब मौरी पालनका कुराहरू छन्, धेरै कृषिका कुराहरू छन्, ती कुराहरूमा अलिकति के अरे उहाँसँग अलिकति हामीले मन्त्रालयले अलिकति केही न केही सपोर्ट गरिदियो भने उहाँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ, मेरो विश्वास छ त्यो चाहिँ।
हो। भनेपछि अहिले कतिपय अब युवाहरू, युथहरूलाई अब सिपमूलक तालिम पनि पर्याप्त रूपमा भने जति अहिले पाइरहेको छैन होइन। अब फ्याकल्टी अनुसारको हरेक किसिमको फरक फरक छ त्यो सिक्ने कुराहरू। कतिजनाले चाहिँ अब धेरैवटा कला भएको हुन्छ, उहाँहरूले धेरैवटा चाहिँ उहाँहरू त्यो फ्याकल्टीमा रुचि पनि राख्नुभएका छन् र गर्दै पनि आइराख्नु भएका छन्, तर त्यसमा चाहिँ अलिकति मन्त्रालयबाट चाहिँ ध्यान आकर्षण नगरिदिएको हो कि भन्ने उहाँहरूको गुनासो पनि छ क्या।
होइन, ठिक छ। त्यो अब आफ्नो कार्यशैलीमा फरक पर्छ। अब मेरो कार्यशैलीमा मैले त्यो तालिम सिपमूलक दिएँ भने त्यसलाई दिएर पनि हुँदैन, त्यसको फिडब्याक लिनुपर्छ, त्यसको अनुगमन गर्नुपर्छ, त्यसले गरेको छ कि छैन, त्यसमा चाहिँ त्यसको पछि प्रोत्साहन दिनुपर्छ, बिचबिचमा अभिमुखीकरणहरू त्यसलाई पुनर्तागजी गर्ने कार्यक्रमहरू पनि साथमा लग्यो भने मात्रै सफल हुन्छ, नभए त्यो दिएर पनि हुँदैन, हुँदैन हो।
हो। हो। हो। दिएर पनि हुँदैन त्यो त अलिकति त्यसमा चाहिँ तपाईँले भन्नुभएको छ बिच बिचमा त्यसलाई अनुगमन गर्नु पर्यो होइन।
बिचमा हो फिडब्याक लिनु पर्यो होइन।
अब त्यो चाहिँ तालिम केन्द्र त खोलियो, तर त्यो औपचारिक रूपमा चलिरहेको छ कि छैन भन्ने पनि हुन्छ।
हो
तर कतिजनाको गुनासो के छ भने अब जस्तो तपाईँ त मन्त्री हुनुहुन्छ, तपाईँ त हरेक ठाउँ त तपाईँ केन्द्रमा त पुग्न सक्नुहुन्न।
सक्दिनँ।
त्यसमा चाहिँ तपाईँले चाहिँ मुनिका जुन त्यहाँका कर्मचारी हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कतिको तपाईँ एक्टिभ बनाउन सक्छु जस्तो लाग्छ तपाईँलाई? अब हरेक मन्त्रीलाई दाग त छ होइन।
म अब मलाई चाहिँ म चाहिँ के छ भने म एउटा अर्को पनि सन्देश दिन्छु मिडिया मार्फत।
हो।
म पनि तपाईँको एउटा युवा नै हुँ र हुन त युवा अब कति वर्षसम्म हो त्यो पनि थाहै छ, तर पनि म विशेष गरी युवा हुँ र म पनि तपाईँको चाहिँ यो कर्मचारीबाटै ब्युरोक्रेटबाटै म आएको हुँ।
हो।
भर्खर म अहिले एक्स पेन्सनमै छु, कर्मचारीकै पेन्सन भत्तामा म छु र जनतालाई यो पनि सुसूचित गर्न चाहन्छु कि मैले कर्मचारी ब्युरोक्रेटबाट आएको हुनाले मलाई धेरै कुराहरू चाहिँ ब्युरोक्रेटको बारेमा मलाई अनुभव छ, त्यसकारण मलाई चाहिँ त्यसरी गर्दैन कि मलाई विश्वास छ, मलाई कन्फिडेन्स छ त्यसकारण।
भनेपछि तपाईँलाई त्यो कन्फिडेन्स छ। जस्तो अहिले आज प्रख्यात रूपमा वर्ल्ड वाइज नाम गरिरहनु भएको मेयर धरानका प्रमुख हर्क साम्पाङको सहरमा तपाईँ हुनुहुन्छ आज।
हजुर
आज यही ठाउँमा अघि तपाईँले कुरा गर्नुभयो, अहिले यो उद्योग धन्दाहरू, कल कारखानाहरू, फ्याक्ट्रीहरूलाई चाहिँ सञ्चालनमा ल्याइयो भने युथलाई, युवालाई स्वरोजगार बनाउन सकिन्छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर
यहाँ हर्क साम्पाङज्यूले बेसार फ्याक्ट्री, माया धराने बेसार छ जुन, त्यो माया धराने साबुनहरू जस्ता फ्याक्ट्रीहरू उत्पादन उहाँहरूले चाहिँ खोलिरहनु भएको छ। यस्तो कुराहरू चाहिँ अझ धेरै खोलिनुपर्छ या के लाग्छ तपाईँलाई?
एकदमै खोल्नुपर्छ। उहाँले त्यो भनेको त्यो गरेको कुरालाई मैले सकारात्मक रूपमा लिएको छु र उहाँले अझ उहाँको जुन कार्यक्रम छ त्यसमा मेरो पनि मन्त्रालयले उहाँलाई सहयोग गर्न तयार छ, किनभने उहाँले युवाहरूलाई स्वरोजगारको विषयमा मायाको त्यो तपाईँको साबुनको फ्याक्ट्रीहरूको गरेको छ भने हाम्रो पनि त्यहाँ बेसारको, उताको के अरे अदुवाको लगायतका चाहिँ चिया, कफी त्यो हामीले चाँडै नै सम्मेलन गरेर त्यसलाई चाहिँ अलिकति अरू प्रदेशमा पनि यसो उदाहरण बनाउनलाई निकट भविष्यमा हामीले सोचेको छौँ र भर्खरै भएको छ। अब यो तुरुन्तै यसको आउटपुट हुँदैन, सुरुवातमा चाहिँ गर्छु। र मेरो प्रायोरिटी पहिलो चाहिँ कृषि, अब एकदमै ग्रासरुट, म पनि एउटा किसानको छोरा हुँ र फेरि त्यो कृषकै मन्त्री बनाइदिएको छ, त्यस कारण म एकदम आभारी छु र त्यसमा म त्यो कुराहरूलाई चाहिँ मैले गर्न सक्छु कि भनेर मैले विश्वास लिएको छु र सफल हुन्छ।
एकदम। हो। अब कृषक, तपाईँले भन्नुभयो कृषकलाई अहिले फर्स्ट प्रायोरिटी भनेको अहिलेका यो कृषि सम्बन्धी, अब कतिजनाले चाहिँ कृषकहरू हुनुहुन्छ तर त्यो ठाउँमा चाहिँ अलिक त्यो भने जतिको त्यसमा सेवा सुविधा नपाउँदाखेरि, भनेको ठाउँमा उहाँहरूले चाहिँ बिउजन्यहरू किन्न नपाउँदाखेरि, मल नपाउँदाखेरि पनि समस्या आइरहेछ क्या ठाउँ ठाउँमा।
त्यो चाहिँ थियो तपाईँको त्यसरी थियो पहिला अनुदानका कुराहरू।
त्यो चाहिँ कसरी उपलब्ध गराउनुहुन्छ? हो,
अब जुन कृषकले पाउनु पर्नेले जुन अनुदानहरू पाउँदैन थियो, किनभने व्यतिथिहरू थियो, त्यो व्यतिथि हटाएर अहिले चाहिँ ऋण अनुदान हामीले प्रदेशले परिचालन गरेका छौँ। उहाँहरूलाई चाहिँ व्यवसाय गर्नको लागि, कृषि प्रयोजनको लागि, उद्योग प्रयोजनको लागि, सहकारी प्रयोजनको लागि र केही रोजगारको लागि जुन ऋण हामीले सूचीकृत गरेका छौँ, त्यहाँबाट क्राइटेरिया मिलाएर एकदमै न्यून तल्लो तहको किसानहरूलाई, उद्योगीहरूलाई त्यसको लागि ऋण अनुदान हामीले गरेको छु। जसरी चाहिँ अनुदान डाइरेक्ट दिएर त्यो दुरुपयोग हुन्थ्यो, त्यो अहिले चाहिँ उहाँले ऋण परियोजनामा लिएपछि प्रदेशले त्यसको ऋण चाहिँ लाग्ने ऋण हामीले प्रदेशले तिर्दिन्छौँ भनेर अहिले चालु छ।
भनेपछि परदेशले त्यो बेहोर्ने,
प्रदेशले ऋण ब्याज तिर्ने, ब्याज प्रदेशले तिर्ने, ऋण उहाँले तिर्ने।
भनेपछि अहिले कृषकहरूको लागि खुसीको खबर हो। कृषकहरूको लागि अब यो खुसीको खबर हो।
खुसीको खबर हो एकदम। यो तपाईँको माध्यमबाट यो चालु नै छ, गत हाम्रो साथीले नै सुरु गरेको थियो, त्यसलाई हामीले कन्टिन्युटी गरिरहेको छौँ, त्यसलाई कन्टिन्युटी गर्दैछौँ।
हो, अझै धेरै यसलाई बढाएर लानुहुन्छ तपाईँहरू। हस्, धन्यवाद मन्त्री।
हस्, धन्यवाद।
हस्।
ल, हस्, धन्यवाद।
सर, हजुरको यो मिडिया चाहिँ कुन परेको छ?
10 मिनट बेला यहाँ देखिराख्नु भएको थियो, जहाँ श्रम संस्कृति पार्कमा विराटनगरदेखि कृषि मन्त्री को उपस्थिति सँगै हामी यहाँ देखिरहेको थियौँ। र विशेष भनिरहनु पर्दाखेरि चाहिँ म जहाँ श्रम संस्कृति पार्कमा आइसकेको छु। हेरौँ श्रम संस्कृति पार्कमा आउने जानेहरूको यो भिड पक्कै पनि म तपाईँहरूमा आज देखाउने नै छु। त्यो बेला निकै नै भिड हामी देख्न सक्छौँ। यहाँ म्यामहरू हुनुहुन्छ।
राम्रो हुन्छ यो प्लेटफर्म।
ल नमस्कार म्याम,
हाई,
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी विराटनगरदेखि।
हामीहरू विराटनगरदेखि।
ए विराटनगरदेखि आउनुभयो होइन? पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि आएको म चाहिँ।
पहिलोचोटि आउनुभयो होइन?
हजुर।
मेरो चाहिँ दोस्रोचोटि भयो।
ए तपाईँको चाहिँ दोस्रोचोटि भयो होइन?
हजुर, अहिले धेरै नयाँ अझै विकास भएको रहेछ क्या। अस्ति हामी साउनमा आएको थियौँ, अनि त्यो बेला चाहिँ अलिक यति धेरै थिएन, अहिले अझै बढी बढी नयाँ नयाँ विकासहरू चाहिँ देखेँ, एकदम खुसी लाग्यो।
आज गोर्खा चौतारी श्रम संस्कृति पार्कमा यसरी घुमिराख्नु भएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर, एकदमै रमाइलो क्या यो। अब जस्तो यो साम्पाङजीले गर्नुभएको विकास एकदमै हेरेर मन आनन्द हर्षित भएको छ होइन। सबैजनाले यस्तै तरिकाले सिक्नुहोस्, विकास भनेको यो हो। पर्यटकहरू हेर्नु त कति हाम्रो आन्तरिक पर्यटकहरू भित्राउन सफल हुनुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ साम्पाङजीको फ्यानै भएको छु क्या अहिले।
धन्यवाद दिन। मेयर हर्क साम्पाङ राईजीको फ्यानै हुनुभएको छ अहिलेको समयमा होइन?
हजुर, एकदमै एकदमै।
हुन्छ।
उहाँको विकास हेर्नै भनेर म चाहिँ योभन्दा अगाडिको चोटि आएको थिएँ कि।
यसरी नै भनिरहँदाखेरि अहिलेको समयमा मेयर हर्क साम्पाङ राईजीको कामको भिजनले चाहिँ कसरी हेरिराख्नु भएको छ?
उहाँको भिजन नै छुट्टै खालको छ कि आफ्नै देशमा विकास गरौँ, आफ्नो देशमा गर्न नसकिने कुरा के छ त भन्ने चाहिँ उहाँले चाहिँ एउटा उदाहरणको रूपमा देखाउनु भएको छ कि। यो नै उहाँको भिजन हो, जुन भिजन मान्छेले चाहिँ बोलीको भरमा गर्छन् भने उहाँले चाहिँ गरेर नै देखाउनु भएको छ। त्यसैले उहाँ जस्तो मेयर पाउनु भनेको हाम्रो देशको लागि एकदम गौरवको कुरा हो। सबैजना मेयरहरूले या फिर अन्य जति पनि नेतृत्वहरू सम्हालिरहनु भएको छ उहाँहरूले चाहिँ साम्पाङजीबाट सिक्नुहोस् भन्न चाहन्छु।
साङपाङदेखि सिक्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर एकदमै, हजुर एकदमै एकदमै।
छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
म चाहिँ हाम्रो धरानवासी रहनुभएको हर्क साम्पाङजीले जुन यो श्रम संस्कृति पार्क छ, यहाँनिर चाहिँ सबै ठाउँको मान्छेहरू आएर चाहिँ विकास भनेको के हो भन्ने कुरा एकचोटि निहालिदिनु होला। अन्य नेतृत्वहरू पनि आएर कसरी चाहिँ विकास गर्न सकिँदो रहेछ, विकास भनेको के रहेछ भन्ने कुरा एकचोटि निहाल्न भए पनि आइदिनुहोस्। हाम्रो पर्यटकहरूलाई भित्राइदिनुहोस्, धरानमा अर्थतन्त्रको यसरी नै आगमन होस्, यही भन्न चाहन्छु सबैजनालाई।
भन्न चाहनुहुन्छ।
हजुर,
छुट्नुभन्दा अघि हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
मेरो शुभ नाम पूजा थापा, घर चाहिँ विराटनगर 4 हो।
विराटनगर 4 उतादेखि आज आउनुभयो होइन?
हजुर हजुर,
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरहरूलाई है त। ल ल दर्शकवृन्द, यहाँ यति बेला देखिराख्नु भएको थियो जहाँ श्रम संस्कृति प्राग आराधारामा चाहिँ विराटनगरदेखि घुम्नका निमित्त यहाँ यसरी आइपुग्नु भएको छ।
एकदम धन्यवाद हजुरलाई पनि, thank you.
पक्कै पनि तपाईँहरूमा चाहिँ भिडियो लिएर आउने नै छु, अन्त्यसम्म हेरिरहनु होला।